हेलो, नमस्ते सम्पूर्ण मेरा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण इष्टमित्र तथा साथीभाइहरूलाई। अनि good evening, good morning and good afternoon भन्न चाहन्छु म, होइन। विश्वको जुनसुकै ठाउँमा रहेर हेरिरहनु हुने सम्पूर्णमा यो मेरो भिडियो जसले हेरिरहनु भएको छ उहाँहरूलाई। अनि आज म हजुरहरू समक्ष एउटा छोटो भिडियो लिएर आएको छु, होइन। यसको कारण चाहिँ के होला भनेदेखि चाहिँ सर्वप्रथम चाहिँ म जो जसले मलाई चिन्नुहुन्न म उहाँहरूलाई आफ्नो छोटो परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ कुमार शेर्पा हो। मेरो नेपाल घर पूर्व सङ्खुवासभा हो भनेदेखि विगत केही वर्षदेखि चाहिँ म न्युयोर्क सहरमा बसोबास गर्दै आइरहेको छु, होइन। अनि म एउटा कम्पनीमा काम गर्छु, त्यसको साथसाथै एउटा अमेजिङ डिजिटल बिजनेस पनि म घरैमा बसेर रन गरिरहेको छु, होइन। अनि यो बिजनेसको विषयमा लिएर मैले हजुरहरूलाई योभन्दा अगाडि पनि विभिन्न भिडियोहरू बनाएर भनिसकेको छु र आज पनि म यो भिडियो बनाउँदैछु। यसको कारण चाहिँ के होला भनेदेखि चाहिँ अझै पनि कतिपय मलाई इन्क्वायरीहरू, यस्तो किसिमको इन्क्वायरीहरू आउँछन्, होइन। उहाँहरूको चाहिँ प्रश्न के हुन्छ भनेदेखि चाहिँ यो बिजनेस तपाईँहरूले गरिरहनु भएको छ, यो बिजनेस के साँच्चीकै लेजिट बिजनेस हो त, र अनि यो बिजनेसले के साँच्चीकै कमाइदिन्छ भनेर सोध्नुहुन्छ क्या उहाँहरूले। अनि म उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि हो, यो बिजनेस लेजिट बिजनेस हो, यो बिजनेसले कमाइदिन्छ र दिन्छ र धेरैलाई यसले चाहिँ धेरै मान्छेको लाइफ चेन्ज गरिदिएको छ, होइन। मैले पनि हजुरको समक्ष यही लाइफ चेन्ज गर्ने एउटा प्लेटफर्म सेयर गर्दैछु, गरिरहेको थिएँ र अनि अब भविष्यमा पनि गरिरहनेछु। अनि यसो भन्दै मैले अब हजुरहरूलाई म 2 हप्ता जस्तो चाहिँ ब्रेकमा बसेँ। ब्रेकमा बस्नुको कारण चाहिँ मेरो रुम सिफ्ट थियो, होइन, रुम सिफ्ट थियो। अनि अब परदेशको ठाउँ त्यही त हो नि, आफूले भने जस्तो अब आफ्नै घर होइन, अर्काको घरमा अब के के कुराहरू चित्त बुझ्दैनन्, त्यो भएपछि सिफ्ट गर्ने क्रममा चाहिँ म अहिले रुम सिफ्टमा बिजी थिएँ। त्यसले गर्दाखेरि भिडियोहरू बनाउन पाइरहेको थिएन, तर आज म भिडियो लिएर आएको छु र अनि हजुरहरू समक्ष यो मेरो ब्लेसिङ है, यो मेरो जुन मैले बिजनेस गरिरहेको छु यो बिजनेसबाट चाहिँ मैले चेकहरू आएको छन् मलाई। यो चेकहरू चाहिँ म डिपोजिट गर्न गइरहेको थिएँ। अनि किन डिपोजिट गर्नुभन्दा अगाडि एउटा छोटो भिडियो बनाऊँ र अनि सम्पूर्ण मेरा साथीहरूलाई जुन किसिमको डाउट छ त्यो डाउटलाई क्लियर गर्नमा केही भए पनि सहयोग गरौँ भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। अनि अब यो त भयो चेक, होइन, यो चेक भयो, यो मेरो नाममा आएको चेक हो, मेरो कमिसनहरू, होइन। अनि मेरो नाममा आएको चेक होइन, यो कमिसन हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ अब मैले पछाडिपट्टि सिग्नेचर गर्न गइरहेको छु, होइन। सिग्नेचर गरेर चाहिँ अनि मोबाइल ब्याङ्किङको थ्रुबाट चाहिँ यसलाई डिपोजिट गर्न जाँदैछु। त्यसले गर्दाखेरि सिग्नेचर गरौँ सर्वप्रथम है, for electronics purpose only signature. ल यहाँ चाहिँ हेर्नु देख्न सक्नुहुन्छ हजुरहरूले, मैले सिग्नेचर गरेँ, होइन, सिग्नेचर गरेँ। सिग्नेचर गरिसकेपछि अब यो रेडी भयो डिपोजिट गर्नको लागि। अब मैले त यो बिजनेसलाई सुरुमा डाउट गरेको थिएँ हजुरहरूले जस्तै गरेर, होइन। अनि तर यो बिजनेस साँच्चीकै लेजिट हो कि होइन, साँच्चीकै जेन्युन हो कि होइन भनेर चाहिँ मैले बुझ्न कोसिस गरेँ र म बुझेँ र बुझिसकेपछि मलाई फिल भयो यो बिजनेस चाहिँ ओरिजिनल लेजिट रहेछ भनेर, होइन। त्यसले गर्दाखेरि म यो बिजनेसमा आबद्ध भएँ। अब हजुरहरू पनि यो बिजनेसको विषयमा लिएर किन बुझ्न चाहनुहुन्न, बुझ्नुहोस्, आउनुहोस् मसँग। अनि जसले गर्दा चाहिँ तपाईँको डाउटहरू क्लियर होस् र त्यसले गर्दाखेरि तपाईँको यो बिजनेसमा लाग्नै पर्छ भन्ने पनि छैन, बुझिराख्नुहोस्, बुझ्दाखेरि केही बिग्रिँदैन, होइन। अनि यो बिजनेसमा म हजुरहरूलाई मैले कमाएको जस्तै गरेर के अरे पैसा कमाउन चाहनुहुन्छ भने हजुरहरू गर्न सक्नुहुन्छ। यो बिजनेस मेरो अहिले साइड जबको रूपमा छ है, साइड हसलको रूपमा लिइरहेको छु मैले अहिले, किनकि म एउटा कम्पनीमा काम गर्छु, होइन, कम्पनीमा काम गर्छु। त्यो कम्पनीमा कामको साथसाथै मेरो फ्री भएको टाइममा मैले यो बिजनेसलाई रन गरिरहेको छु। भनेपछि मैले पहिला अब साइड हसलको रूपमा मात्रै लिइरहेको थिएँ भनेदेखि हिजो आज चाहिँ मैले 4 दिन त्यो मेरो कम्पनीको काम गर्छु भनेदेखि 3 दिन मैले यो डिजिटल बिजनेसलाई दिइरहेको छु, जसले गर्दाखेरि चाहिँ मेरो कमाइहरू पनि राम्रो भइरहेका छन्, होइन। र अब विभिन्न हजुरहरूले देखिरहनु भएको छ मेरो ऊहरू। अब यो कमिङ 13मा स्याटरडे मेरो थर्ड माइलस्टोन सेलिब्रेसन पनि छ र त्यतिखेर म हजुरहरूलाई माइलस्टोन सेलिब्रेसनको क्रममै हजुरहरूलाई मेरो आफ्नो लगायत मेरो दुईजना अरू बिजनेस पार्टनरहरूको पनि माइलस्टोन सेलिब्रेसन हुँदैछ। अनि हामी माइलस्टोन सेलिब्रेसन गर्छौँ र हजुरहरू समक्ष फेसबुकबाट लाइभ आउँछौँ। लाइभ आएर चाहिँ हाम्रो सेलिब्रेसनको इभेन्टहरूको चाहिँ उहरू दिन्छौँ ल हजुरहरूलाई। त्यही भन्दै अहिलेलाई यति भन्दै राख्न यो भिडियो यति यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। Thank you.